गुरुत्तमका पवित्रतम चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै नेपाली भाषाका प्रियतम प्रियतमा समादरणीय गुरुबा गुरुमाप्रति सादर अभिवन्दना टक्र्याउँछु, नमस्कार टक्र्याउँछु। सब्सक्राइब गर्न बिर्सनु भएको छ भने गर्नुहोला, घन्टी जस्तोमा थिच्न बिर्सनु भएको छ भने थिच्नुहोला, अनि आफ्ना प्रतिक्रियाहरू लेख्न बिर्सनु भएको छ भने त्यो पनि सम्झनुहोला। हामी क्रमबद्ध रूपले अगाडि आएका छौँ। हामी शब्दको रूपायन अथवा शब्द परिवर्तनका सन्दर्भमा छौँ। लिङ्गका आधारमा कुन कुन शब्दहरू परिवर्तन हुन सक्छन्? नेपाली भाषामा नाम, विशेषण र क्रियापद जम्मा तीन प्रकारका शब्दलाई मात्र हामी लिङ्गका आधारमा परिवर्तन गर्न सक्छौँ। सर्वनामलाई, नेपाली भाषाको सर्वनामलाई कहिल्यै पनि परिवर्तन गर्न सक्दैनौँ, नगरौँ। पुल्लिङ्ग र स्त्रीलिङ्गमा नेपाली भाषाका सर्वनामहरू एक नासका हुन्छन्। त्यसकारण त्यसको चर्चा पनि हामी छुट्टै गरौँला अहिले। अब नामका पनि कतिपय नामहरू छन्। हाम्रो शब्द भण्डार यति धेरै थियो। संस्कृतका सबै शब्दहरू नेपालीका शब्द हुन्, मैले भनिराखेको छु। संस्कृत शब्दहरू धेरै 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 स्त्रीलिङ्ग बुझाउने शब्दहरू अहिले प्रयोग गर्न छोडिएको छ। त्यो गर्नु हुँदैन। भाषाको प्रयोगमा हामीले असाध्यै विचार पुर्याउनुपर्छ। भाषाको आफ्नो संस्कृति हुन्छ, आफ्नो परम्परा हुन्छ, आफ्नो रीति हुन्छ। परम्परा रहँदै गरेको कुरा पनि बलपूर्वक बिना सोच विचार नयाँ नयाँ नियमहरू बनाउँदै, मान्छे पिच्छेका नियमहरू बनाउँदै आउने चलन चलेको छ। शिक्षकको शिक्षिका किन हुँदैन? प्राध्यापकको प्राध्यापिका किन हुँदैन? कविको कवयित्री किन हुँदैन? हुनुपर्छ, हुन सक्छ। कसैलाई म कवि नै हुँ, कवयित्री होइन भन्ने लाग्छ भने उहाँहरूको आफ्नो व्यक्तिगत इच्छा हो। तर हामीले कवयित्री भन्ने शब्द बिर्सन मिल्दैन, हामीले शिक्षिका भन्ने शब्द बिर्सन मिल्दैन। प्राध्यापिका, परिचारकको परिचारिका, होइन, नर्सलाई अब हामीले परिचारिका भनेर भन्छौँ। अब स्त्री नर्स भए परिचारिका, पुरुष नर्स भए परिचारक, यसरी जो बनाउन सकिन्छ। अध्यक्षको अध्यक्षा पनि बनाउन सकिन्छ। तर केही त्यस्ता शब्दहरू छन् जसलाई परिवर्तन गरेको देखिँदैन। नदेखिएपछि त हामीले के गर्ने हो र? चलन छ कि छैन भनेर हेर्नु पर्यो। वैयाकरणले त भाषाको व्याकरण यस्तो छ है भनेर भनिदिने हो। प्रमुख जिल्ला अधिकारीलाई अब त्यो स्त्रीलिङ्गमा के भन्ने, सचिवलाई के भन्ने, त्यो हामीलाई थाहा छैन। त्यो पछि हाम्रो चाहिँ चलनमा आएका शब्दहरू हुन्। राष्ट्रपति, अब स्त्री राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, अब तर पनि राष्ट्रपति नै भन्नु पर्यो, राष्ट्रपत्नी त बनाउनु भएन नि, राष्ट्रपति नै हो। अब त्यसरी अब केही त्यस्ता शब्दहरू छन्। सभासद, जस्तो सभासद, प्रतिनिधि सभाको सभासदलाई हामी सभासदै भन्न सक्छौँ, होइन? सभापतिलाई पनि सभापति नै भन्न सक्छौँ, पतिलाई पत्नी बनाउन मिल्दैन। त्यसै गरी न्यायाधीश, स्त्री न्यायाधीशलाई पनि हामीले श्रीमान भनेर सम्बोधन गर्न सक्छौँ, गरिराखेकै छौँ। अब चलन चलेको छ भनेपछि हामीले त्यसलाई अन्यथा गर्नु हुँदैन। तर अध्यक्षलाई अध्यक्षा भन्न सकिन्छ। त्यो अचेलभरि थर र जाति बुझाउने शब्दलाई पनि एउटै पुल्लिङ्ग र स्त्रीलिङ्गलाई एउटै बनाउने चलन छ। पहिले पहिले अब अधिकारीको अधिकारनी, रेग्मीको रेग्मिनी, बाहुनको बाहुनी, क्षेत्रीको क्षेत्रिनी, गुरुङको गुरुङसेनी, गुरुसेनी इत्यादि बनाउने चलन थियो, लामाको लमिनी, होइन? तर अहिले सबैले एउटै थर लेख्न थाल्नु भएको छ। यदि कसैले लेख्नु भएको छ भने हामीलाई आपत्ति गर्नुपर्ने कुनै कारण छैन। तर हाम्रा चाहिँ पुराना कृतिहरू पढ्नुपर्छ, हामीले साहित्यमा, इतिहासमा पढ्नुपर्छ। कति ठाउँमा थर नै त्यसै गरी लेखिएको हुन्छ। अदालती प्रक्रियामा पनि त्यसरी स्त्रीलिङ्गी शब्दहरू छन्। हामीले शब्द भण्डार, आफ्नो भएको शब्द भण्डारलाई बिर्सनु हुँदैन, प्रयोग गर्नुपर्छ। अब म यहाँहरूलाई महोदयको महोदया बनाउन सक्छौँ विशेषणमा, आदरणीयको आदरणीया बनाउन सक्छौँ, पूजनीयको पूजनीया बनाउन सक्छौँ, पूज्यको पूज्या बनाउन सक्छौँ।
हैन, किशोरको किशोरी बनाइयो, युवकको युवती बनाइयो, तरुणको तरुणी बनाइयो, तन्नेरीको तरुणी बनाइयो, प्रौढको प्रौढा बनाइयो, वृद्धको वृद्धा बनाइयो, विद्वानको विदुषी बनाइयो, एउटाको एउटी, दुईटाको दुईटी, सानोको सानी, ठुलोको ठुली, बुढोको बुढी, केटाको केटी बनाइयो। यस्तो बनाइन्छ, तर सबै विशेषणलाई बनाउन सक्दैनौँ हामी। असल, खराब, नेपाली, गोर्खाली, गाउँले जस्ता विशेषण शब्दलाई हामीले स्त्रीलिङ्ग बनाउन चाहेर पनि बनाउन सक्दैनौँ। हामीले आफूले बनाउने होइन, प्रयोगमा आएको छ कि छैन। प्रयोगमा छैन भने त्यो हाम्रो कुरो होइन, प्रयोगमा थियो भने पनि हाम्रो कुरो हो। थियो पहिलेदेखि भने, पहिले पनि थिएन, अहिले पनि छैन भने त्यो बलपूर्वक हामीले नियम बनाउनु हुँदैन, बनाउँदैनौँ, हामी बनाउँदैनौँ, त्यो कुरो गर्नु पनि हुँदैन। अब यहाँ यो के हुन्छ भने कर्तृवाच्यमा कर्ता अथवा कर्मवाच्यमा कर्म स्त्रीलिङ्गको भए तापनि बहुवचनमा स्त्रीलिङ्गलाई पुल्लिङ्गकै क्रियापद प्रयोग गर्नुपर्छ। बहुवचनमा स्त्रीलिङ्गको क्रियापद हुँदैन, स्त्रीलिङ्गलाई पनि पुल्लिङ्गकै क्रियापद दिनुपर्छ। उच्च आदर र अति उच्च आदर बुझाउने क्रियापदमा पनि लिङ्गभेद हुँदैन, पुल्लिङ्ग र स्त्रीलिङ्गको एउटै हुन्छ। भाइहरू पनि बस्छन्, बहिनीहरू पनि बस्छन्, बहुवचनमा एउटै भयो। उच्च आदरमा बा पनि बस्नुहुन्छ, आमा पनि बस्नुहुन्छ। आमा बस्नुहुन्छिन् होइन, आमा बस्नुहुन्छ होइन, बा पनि बस्नुहुन्छ, आमा पनि बस्नुहुन्छ। अति उच्च आदरमा हजुर बसी बक्सिन्छ होइन, यसरी यो त द्वितीय पुरुष भयो, द्वितीय पुरुषमा त त्यस्तो देखिँदैन होइन। अनि भिनाजु बसी बक्सिन्छ, दिदी बसी बक्सिन्छ, दुइटै उस्तै उस्तै हुन्छ। उच्च आदर र अति उच्च आदरमा पनि हामी पुल्लिङ्ग र स्त्रीलिङ्ग छुट्याउन सक्दैनौँ, एउटै क्रियापद प्रयोग गर्नुपर्ने हुन्छ। इच्छार्थ र आज्ञार्थको क्रियापदमा पनि लिङ्गभेद हुँदैन, इच्छार्थ र आज्ञार्थका क्रियापदमा लिङ्गभेद हुँदैन। अनि नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात शब्दलाई लिङ्गका आधारमा परिवर्तन गर्न सकिँदैन, किनभने ती शब्दहरू अव्यय हुन्, अव्यय हुन्। अव्यय शब्दलाई हामी परिवर्तन गर्न सक्दैनौँ। अब म यहाँहरूलाई हाम्रा तीन प्रकारका शब्दहरू नाम, विशेषण र क्रियापदलाई मात्रै, नाम, विशेषण र क्रियापद जम्मा तीन शब्दलाई मात्रै लिङ्गका आधारमा परिवर्तन गर्न सक्छौँ। लिङ्गका आधारमा परिवर्तन गर्नु भनेको पुल्लिङ्गलाई स्त्रीलिङ्ग र स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउनु हो। पुल्लिङ्गलाई स्त्रीलिङ्ग बनाउनु अथवा स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउनु लिङ्गका आधारमा परिवर्तन गर्नु हो। अब म यहाँ तत्सम नाममा अकारान्त पुल्लिङ्गी शब्द छ भने त्यसलाई स्त्रीलिङ्गमा आकारान्त बनाएको पाइन्छ। कृष्ण, कृष्णा, छात्र, छात्रा, पुत्र, अब फेरि पुत्रको चाहिँ पुत्री हुन्छ, त्यो अब पुत्रा हुँदो रहेछ, हामीले बनाएर हुन्छ। र कृष्णको कृष्णा भयो, छात्रको छात्रा भयो भनेर पुत्रको पुत्रा बनाउन पाइन्छ र? पाइँदैन। पुत्रको पुत्री बनाउनु पर्यो। बालकको बालिका, बालको बाला, श्यामको श्यामा, शिष्यको शिष्या, शिक्षकको शिक्षिका, कविको कवयित्री, लेखकको लेखिका, मन्त्रीको मन्त्राणी, भगवानको भगवती, रामको रमा, शिक्षकको शिक्षिका, यसरी हामीले बनाएका छौँ। कुमारको कुमारी, देवको देवी, भैरवको भैरवी, राक्षसको राक्षसी, ब्राह्मणको ब्राह्मणी, रुद्रको रुद्राणी, शिवको शिवा, पत्रको पत्रिका, पत्रको पत्रिका समेत बनाइएको छ। तर अब हामी पत्र पत्रिका भनेर भन्छौँ नि, पत्रिका, त्यो पत्रिका चलन चलेकै छ त होइन, पत्रिका पढ्नु पर्यो भनेर भनिँदैन, भनेकै छौँ नि। नपुंसक लिङ्गलाई पनि हामीले संस्कृतको शब्द ल्याएका छौँ र स्त्रीलिङ्गीकरण गरेका छौँ, पत्रिका उदाहरणको लागि होइन। त्यसो हुनाले विचार गरेर प्रयोग गर्नुपर्छ शब्दलाई। अब ओकारान्त पुल्लिङ्गी नाम चाहिँ इकारान्त हुन्छ। पछाडि ओ आएको पुल्लिङ्गको शब्द छ भने पछाडि इ बनाउनु पर्ने हुन्छ। पाडो, पाडी, छोरो, छोरी, बाख्रो, बाख्री, घोडो, घोडी, बाछो, बाछी, बाछो, बाछी, भान्जो, भान्जी, सालो, साली, भतिजो, भतिजी, यसरी। अब परम्परागत जातीय नाम, अब जातीय नामलाई परम्परागत यो अहिले हट्यो भनेर हुन्छ र? अदालतमा त्यो छँदैछ, बाहुनी भनेर लेखिएको होला, दाहाल्नी भनेर लेखिएको होला अदालती कागजमा। त्यसो हुनाले त्यो इतिहासलाई बिर्सन मिल्दैन।
बाहुनको बाहुनी, दाहालको दाहालनी, नेवार नेवारनी, लिम्बू लिम्बुनी, तामाङ तामाङनी, ज्यापु ज्यापुनी, सार्की सर्किनी, कामी कमिनी, छेत्री छेत्रिनी, रेग्मी रेग्मिनी, दमाई दमिनी, घिमिरे घिमिरिनी, शेर्पा शेर्पिनी, गुरुङ गुरुसेनी गुरुङसेनी, नाउ नैनी, यसरी स्त्रीलिङ्ग बनाइएको छ। अब यहाँ अचेलभरि एउटै आउँछ, रामबहादुर लिम्बू, सीता कुमारी पनि लिम्बू, होइन? यसरी लिम्बुनी भनेर त लेखिँदैन नि है। अहिले लेखिँदैन त ठिकै छ, पहिले लेखिन्थ्यो। पहिले लेखिएका कुरा हामीले पढ्नुपर्ने हुन्छ। त्यस कारणले यो ज्ञान लिनुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, यो हाम्रो बाध्यता हो। अब अन्य विविध नाम, अब जस्तो नाति नातिनी, जनाति जनातिनी, पनाति पनातिनी, खनाति खनातिनी, मङ्गले मङ्गली, आइते आइती, बुधे बुधी, काले काली, अजा अजी, अजा बाजेलाई अजा, बजैलाई अजी, अजा अजी, साँडे साँडी, काका काकी, शाहजादा शाहजादी। अब यी चाहिँ प्रयोगमा आएका शब्दहरू हुन्। त्यसो हुनाले हामीले कि त नातिनीलाई पनि नाति भन्नु पर्यो, भन्न सक्छौँ हामी। अब आमालाई पनि बा भनेर बोलाउनु पर्यो। स्त्रीलिङ्गको शब्द प्रयोग गर्दाखेरि अनादर हुन्छ काहीँ? हामी आमालाई बालाई भन्दा 1000 गुणा बढी मान्नुपर्छ भन्छ हाम्रो शास्त्रले। आदरमा पो कमी नगर्ने हो त, आदर बढी गरौँ न हामी स्त्रीहरूलाई। आदर गर्ने अरे भनेर स्त्रीलिङ्गको शब्द हटाउने हो र? स्त्रीलिङ्गको शब्द हटाउने भनेर छोरोलाई छोरीलाई पनि छोरो भन्ने हो भन्न सक्छौँ कि सक्दैनौँ? दिदीलाई पनि दाई भनेर बोलाउन सक्छौँ हामी? आमालाई पनि बा भन्न सक्छौँ? त्यसकारण यो जथाभावीसँग आफ्नो सुरले एउटा तरङ्गमा कसले के भन्यो होइन, हाम्रो शब्द भण्डार घटाउने एउटा षड्यन्त्र पनि भइराखेको छ। के न्युमा के न्युमा के न्युमा त्यो व्यक्तिलाई आदर गर्ने हो, अनादर गरेर प्रयोग नगर्ने हो। कुनै होचो मान्छेलाई अग्लो मान्छे आउनु अग्लो अग्लो भन्यो भने त्यो अग्लो भन्ने शब्द नि भोलि प्रयोग गर्न नहुने हुनसक्छ। त्यो शब्दको दोष हो कि प्रयोग गर्नेको प्रयोक्ताको आशयको दोष हो? त्यस कारणले यो कसैको आशय खराब भयो भनेर भाषालाई दोष दिने र भएका शब्द भण्डार पनि हटाउने त्यो क्रम चलिराखेको छ र यो दुर्भाग्यपूर्ण कुरा हो। लिङ्ग छुट्याउने परम्परागत प्रत्ययधर्मी शब्दहरू छन्। हेर्नुहोस् कि देवको देवी, कुमारको कुमारी, प्रसादको कन्या, अब हामीले कुमारी कन्या भनेर भन्छौँ होइन। अब यहाँ कति हाम्रो चाहिँ यस्ता यो शब्दहरू हामीले जोड्छौँ नि। अब हरि कुमारी भन्यो भने छोरी मान्छे हुन्छ, लक्ष्मी प्रसाद भन्यो भने छोरो मान्छे हुन्छ। हाम्रा चाहिँ यसरी छुट्याउने शब्दहरू छन्, पुल्लिङ्ग स्त्रीलिङ्ग छुट्याउने शब्दहरू छन्। देव लगाउनुहोस्, त्यो चाहिँ लक्ष्मी देव भनेर भनियो भने केटा हो भनेर बुझ्नुहोस्, हरिदेवी भनियो भने केटी भनेर बुझ्नुहोस्। यो देव र देवी शब्दले यस्तो हुन्छ। देवको देवी होइन, कुमार कुमारी, अब कुमारी लेख्छन् होइन, कन्या लेख्छन्, अब कुमारी, अब यहाँ चाहिँ प्रसाद, हेर्नुहोस् पुल्लिङ्गी बुझाउनुको लागि देव जोड्ने, कुमार जोड्ने, प्रसाद, लाल, दास, नाथ, बहादुर, वीर, मान, भक्त, काजी, चन्द्र, रमण, नारायण, हेर्नुहोस् रामदेव, पार्वती कुमार, लक्ष्मी प्रसाद, रामलाल, लक्ष्मीदास, रामनाथ, रामबहादुर, रामवीर, राममान, रामभक्त, रामकाजी, रामचन्द्र, रेवती रमण, गौरी नारायण। यसरी यी शब्दहरू जोडिएपछि पुल्लिङ्ग न हो भनेर बुझ्नुपर्छ। त्यसै गरी देवी, कुमारी, कन्या, माया, कला, कली, लेखा, शोभा आदि जोडिएपछि स्त्री भनेर बुझिन्छ। रामदेवी, राम कुमारी, सुकन्या, राममाया, विष्णुमाया, रामकला, रामकली, चित्रलेखा, रामशोभा, यस्ता शब्दहरू हामीले प्रशस्त सुन्ने गरेका छौँ। अब त्यस कारणले हरिश्रेष्ठ भन्ने बित्तिकै पुरुषलाई सम्झेर बोलाउँदाखेरि अचेलभरि बिचमा शब्द राख्न छोडिदिएर बर्बाद बनिरहेको छ। हरिश्रेष्ठ भन्यो महिला पो उठ्छिन्, लक्ष्मी राणा भन्यो महिला उठ्ने होला भने पुरुष पो जुङ्गा मुठे पो उभिराखेको हुन्छ। त्यसो हुनाले यो के फरक पर्छ त? हरिकुमारी श्रेष्ठ बनाउँदा कुमारीले के गल्ती गरिन्? हरिदेवी श्रेष्ठ बनाउँदाखेरि के हुन्छ? हरिमाया श्रेष्ठ बनाउँदा के हुन्छ? हरिकला श्रेष्ठ बनाउँदा के हुन्छ? हरिशोभा श्रेष्ठ बनाउँदा के हुन्छ? त्यसकारणले लक्ष्मी राणा भन्यो कि अब ओ छोरी मान्छे होला भनेर भने होइन रहेछ, केटो मान्छे पो उभिराखेको हुन्छ। त्यसो हुनाले लक्ष्मी देवी राणा, लक्ष्मी कुमारी राणा यस्तो हाम्रो त्यस्तो चाहिँ राख्ने चलन छ। राख्दाखेरि के बिग्रिन्छ? के चाहिँ कुमारीको के चाहिँ दोष छ त? देवीको कुन चाहिँ दोष छ त? कलाको कुन चाहिँ दोष छ त? त्यसरी हटाउने काम गर्दाखेरि भ्रम उत्पन्न हुन्छ। भ्रम उत्पन्न गर्नु हुँदैन भाषामा। नदी, अब नदीलाई हामीले गङ्गामाई मानवीकरण गरेकै छौँ, गङ्गामाई भनेका छौँ, धरती माता भनेका छौँ, जन्मभूमि भनेका छौँ, नेपाल आमा भनेका छौँ। हामीले स्त्रीलाई पनि मानवीकरण गरेका छौँ, ईश्वरीकरण गरेर बनाएका छौँ। अब संस्कृतमा त एउटै कुरा बुझाउने, जस्तो भनौँ संस्कृतमा विद्यालय पुल्लिङ्ग शब्द, पाठशाला स्त्रीलिङ्ग शब्द होइन, यस्तो यस्तो छ। हिन्दीमा पनि यस्ताहरू कुराहरू छन्। त्यस्तै धेरै जटिलता हाम्रोमा छैन। निर्जीव जति सबैलाई नपुंसक भन्न पाइन्छ, तर केही अपवादहरू छन् होइन। नदीलाई, धरतीलाई, यस्ता चाहिँ निर्जीवहरूलाई पनि हामीले मानवीकरण गर्ने गरेका छौँ, सजीव बनाउने गरेका छौँ, ईश्वरीकरण गर्ने गरेका छौँ। त्यसो हुनाले यो विचार पुर्याएर प्रयोग गर्दै जानुपर्छ। लिङ्गका आधारमा नेपाली विशेषणको रूप चल्छ। राम्रो, राम्री, आदरणीय, आदरणीया, कालो, काली, पूज्य, पूज्या, गोरो, गोरी, पूजनीय, पूजनीय, अग्लो, अग्ली, बुद्धिमान, बुद्धिमती, होचो, होची, आयुष्मान, आयुष्मती, पढेको, पढेकी, दयावान, दयावती, हुर्केको, हुर्केकी, ममतामय, ममतामयी, रमाइलो, रमाइली, अभिनेता, अभिनेत्री, मोटो, मोटी, विजेता, विजेत्री, पातलो, पातली, गायक, गायिका, छुचो, छुची, ओजस्वी, ओजस्विनी, एउटा, एउटी, मायावी, मायाविनी, दुईटा, दुईटी, विद्वान, विदुषी, यसरी बनाएका छौँ, हामीले बनाएका छौँ। र लिङ्गका आधारमा नेपाली क्रियापदको रूप चल्छ। खाएको छु, खाएकी छु, यसरी खान्छस्, खान्छेस्, खालास, खालिस, खाएछु, खाइछु, खान्छौ, खान्छौ, खाओला, खाओली, खान्छ, खान्छे, खायो, खाई, खाला, खाली, खान्छन्, खान्छिन्, खाए, खाइन्, खालान्, खालिन्। तर बहुवचनमा स्त्रीलिङ्गको क्रियापद हुँदैन। उच्च आदर र अति उच्च आदरमा पनि त्यस्तो क्रियापद हुँदैन है। पुल्लिङ्ग र स्त्रीलिङ्गको एउटै हुन्छ उच्च आदर र अति उच्च आदरमा। त्यो कुरा पनि मैले गरेको छु। त्यसो हुनाले क्रियापदका धेरै रूपहरू छन्। आमा पनि आउनुहुन्छ, बा पनि आउनुहुन्छ, आमा पनि आउनुभयो, बा पनि आउनुभयो, भिनाजु पनि आइबक्सिन्छ, दिदी पनि आइबक्सिन्छ। एउटै हुन्छ उच्च आदर र अति उच्च आदरको क्रियापद। बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्ग एउटै क्रियापद हुन्छ, एउटै क्रियापद। भाइहरू पनि खान्छन्, बहिनीहरू पनि खान्छन्, भाइहरू पनि आए, बहिनीहरू पनि आए, भाइहरू बसेका छन्, बहिनीहरू पनि बसेका छन्, भाइहरू पनि थिए, बहिनीहरू पनि थिए। यसरी स्त्रीलिङ्गमा हामीले बहुवचनमा स्त्रीलिङ्गको क्रियापद प्रयोग गर्न सक्दैनौँ। बहुवचनमा स्त्रीलिङ्गको क्रियापद हुँदैन। बहुवचनमा स्त्रीलिङ्गलाई पनि पुल्लिङ्गकै क्रियापद बनाउनु पर्छ। म आज यति मात्रै चर्चा गरेर भोलि वचनको विषयमा चर्चा गर्नेछु अर्को श्रृङ्खलामा। यति भन्दै बिदा हुन्छु। नमस्कार।